रोटरी क्लब अफ काठमाडौँ सर्कलका नयाँ रोटा वर्षका पदाधिकारीलाई पदभार हस्तान्तरण गर्ने र ग्रहण गर्ने कार्यक्रम सम्पन्न भएको छ। सोमबार नयाँ रोटा वर्ष 2025-26 को पहिलो नियमित बैठकमा पदभार ग्रहण तथा हस्तान्तरण कार्यक्रम सम्पन्न भएको हो। क्लबका संस्थापक अध्यक्षदेखि संस्थापक सदस्यहरू हुँदै क्लबका सदस्यहरूको उपस्थितिमा सो पदस्थापन कार्यक्रम सम्पन्न भएको हो। रोटा वर्ष 2025-26 को क्लबको अध्यक्षमा रोटरियन नीलहरि कोइराला रहेका छन् भने सचिवमा रोटरियन अनिसा खरेल रहेकी छन्। रोटरी क्लब अफ काठमाडौँ सर्कलले स्थापनाको छोटो अवधिमै एक गतिशील क्लबको पहिचान बनाउने क्रममा रहेको भन्दै यो रोटा वर्षमा समुदायको सेवामा अझ सघन रूपमा लाग्न क्लबका संस्थापक अध्यक्ष नुगल वैद्यले आग्रह गरेका थिए। बैठकमा क्लबका निवर्तमान अध्यक्ष बुद्धि आचार्यले आफ्नो कार्यकालमा क्लबलाई यो या त्यो रूपमा सहयोग गर्ने सबैप्रति आभार प्रकट गरेका थिए। रोटा वर्ष 2025-26 का क्लबका अध्यक्ष नीलहरि कोइरालाले आफ्नो एक वर्ष कार्यकालमा आफूले लिएको लक्ष्यलाई पूरा गर्ने सन्दर्भमा सबैको महत्वपूर्ण सहयोग रहनेमा आफू विश्वस्त रहेको बताए। अध्यक्ष कोइरालाले क्लबले नेतृत्वको लागि आफूलाई विश्वास गरेर जिम्मेवारी प्रदान गरेकोमा क्लब परिवारप्रति आभार प्रकट गरेका थिए। अध्यक्ष कोइरालाले रोटरी इन्टरनेसनल र डिस्ट्रिक्टले तय गरेको लक्ष्यको मर्म अनुरूपका कार्यक्रम बनाएर आफू अगाडि बढ्ने बताएका थिए। बैठकमा संस्थापक अध्यक्ष नुगल वैद्य र क्लबका संस्थापक बोर्ड सदस्य एकनारायण ढकालले सेवा परियोजना र एडमिनबारे क्लब पदाधिकारीलाई अभिमुखीकरण समेत गरेका थिए।
रोटरी क्लब अफ तिनकुने काठमाडौँ प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम, कार्यक्रम जय रोटरी।